ललितपुरको मेयरमा चिरीबाबु महर्जन र उपमेयरमा गीता सत्याल विजयी भएका छन्। पहिलो चरणको मतगणना भइरहँदा ललितपुर महानगरपालिकाको मतगणनाको नतिजा आएको छ। ललितपुर महानगरपालिकाको मेयरका उम्मेद्वार नेपाली काङ्ग्रेसका चिरीबाबु महर्जन र उपमेयरका गीता सत्याल विजयी भएका छन्। मेयर पदमा निर्वाचित महर्जनले 24,642 ल्याएर 316को अन्तरले मुख्य प्रतिस्पर्धी एमालेका हरिकृष्ण व्यञ्जनकारलाई पराजित गरेका हुन्। व्यञ्जनकारले पनि आफ्नो पक्षमा 24,316 मत ल्याएका छन्। ललितपुरका मुख्य प्रतिस्पर्धी एमाले र काङ्ग्रेस भए तापनि माओवादी केन्द्रका दिनेश महर्जन दीपकले 10,661 मत आफ्नो पक्षमा पारेका छन्। उपमेयरमा निर्वाचित गीता सत्यालले निकट प्रतिस्पर्धी साझा पार्टीका शोभा शाक्यलाई 5,579 मतले हराएकी हुन्। सत्यालले 19,819 मत ल्याएकी छन् भने शाक्यले 24,200 मत पाएकी छन्। एमालेसँगको गठबन्धनमा उपमेयरको उम्मेद्वार बनेका राप्रपाका बाबु काजी थापाले 10,548 मत प्राप्त गरेका छन्।